नमस्कार, शब्द एकाडेमी च्यानलमा यहाँहरूलाई पुनः स्वागत गर्दछु। आज म तपाईहरुका बीचमा MBS third semester corporate finance अन्तर्गतको वारेन्ट एन्ड कन्भर्टिबल को क्वेसन लिएर उपस्थित छु। आज मेरो क्वेसन वारेन्ट भन्दा पनि कन्भर्टिबल अप्सनको छ। अब कन्भर्टिबल के हो भन्ने कुरा मैले यसअघि भिडियोमा तपाईलाई बताइसकेको छु, तर पनि मैले सामान्य रूपमा तपाईलाई फेरि रिपिट गर्न चाहे। कन्भर्टिबल बोन्ड भनेको कस्तो बोन्ड हो भने कुनै पनि इस्युरले बोन्ड इस्यु गर्दा कन्भर्सन फिचर राख्न सक्छ। कन्भर्सन फिचर राख्यो भने यदि बोन्ड इस्यु गर्दा कन्भर्टिबलको फिचर कन्भर्सन फिचर राखिएको छ भने त्यस्तो बेलामा बोन्डलाई म्याचुरिटी पिरियडभन्दा अगावै कल गर्न सकिन्छ अथवा बोन्ड इस्युरले आफूले चाहेमा त्यसको म्याचुरिटी पिरियडभन्दा केही वर्ष अघि अथवा तोकिएको समयमा जुन बोन्ड इस्यु गर्दा नै यदि कल गर्ने हो भने कहिले कल गर्ने भन्ने कुरा उल्लेख गरिएको हुन्छ। त्यो कल पिरियडभित्र कल पिरियड पछि उसले चाहिँ नि आफ्नो बोन्डलाई इस्यु गर्न सक्छ, अब कल गर्न सक्छ। अब कन्भर्टिबल भने कस्तो हुन्छ त खासमा भन्दाखेरि जस्तो तपाईँको अहिले चाहिँ नि बोन्ड इस्यु गर्दा कन्भर्टिबल कन्भर्सन फिचर जोडियो, बोन्डको टोटल म्याचुरिटी पिरियड 10 वर्ष छ, 5 वर्षपछि कल गर्न सकिने भन्यो भने त्यो बेलामा कन्भर्सन फिचर छ भने 5 वर्षपछि कल गर्दा अहिले त्यो बोन्डलाई इस्युरले पार भ्यालुभन्दा केही बढी प्राइस बोन्ड होल्डरहरूलाई दिनुपर्ने हुन्छ, जसलाई हामीले कल प्राइस भन्छौँ। बोन्ड होल्डर इस्युरले यदि कल गर्यो भने बोन्ड होल्डरहरूले कल प्राइस प्राप्त गर्नुपर्छ। कल प्राइस जहिले पनि पार भ्यालुभन्दा केही बढी प्रिमियममा हुनुपर्छ भन्ने मान्यता छ भने सँगसँगै यदि कन्भर्सन फिचर जोडिएको हो भने त्यो बेलामा बोन्ड होल्डरलाई दुईटा डिसिजन, दुईटा अल्टरनेटिभ आइरहेको हुन्छ। एउटा के त भन्दाखेरि कल प्राइस एक्सेप्ट गर्ने अथवा कन्भर्सनमा जाने। बोन्ड होल्डरले कसरी डिसिजन गर्छ भन्दा कल प्राइस र कन्भर्सन भ्यालुलाई कम्पेयर गरेको हुन्छ। कल प्राइस र कन्भर्सन भ्यालुलाई कम्पेयर गर्दा यदि कल प्राइस भन्दा कन्भर्सन भ्यालु बढी छ भने उनीहरू कन्भर्सन फिचरमा जान्छन्। भन्नुको अर्थ बोन्डलाई अब प्रिफर्ड स्टक वा कमन स्टकमा कन्भर्ट गर्ने अप्सनतिर जान्छन्। त्यस्तै कन्भर्सन भ्यालुभन्दा यदि कल प्राइस बढिरहेछ भने बोन्डहरूलाई कन्भर्ट गर्नुभन्दा कल प्राइसबाट बढी गेन आउँछ भने त्यस्तो बेलामा उनीहरूले कल प्राइस एक्सेप्ट गर्छन्। यो कन्भर्सनको फिचर अन्तर्गत यदि बोन्ड इस्यु गर्दा नै कन्भर्सन फिचर जोडिएको छ भने त्यस्तो कुराहरू हुन्छ। र बोन्ड इस्यु गर्दा नै तपाईँको कल प्राइस कति हो, कुन बेला कहिलेसम्म कल प्रोटेक्सन पिरियड पनि राखेको हुन्छ। कल प्रोटेक्सन पिरियड भनेको जस्तै 10 वर्ष बोन्ड हो भने कम्तीमा 2 वर्षसम्म कल गर्न नपाउने भनेर बोन्डहरूलाई सुरक्षित गरेको हुन्छ। कल प्रोटेक्सन पिरियड पछि उसले कल गर्न सक्छ। कल गर्दाखेरि कल प्राइस कति हुने हो त्यो पनि इस्यु गर्दा नै तोकिएको हुन्छ। त्यस्तै गरी कल गर्यो यदि बोन्ड होल्डरहरू कन्भर्सन फिचरमा जाने हो भने एउटा बोन्ड बराबर कतिवटा सेयर पाउने हो त्यो पनि इस्यु गर्दा नै तोकिएको हुन्छ। यी कुराहरू सबै तपाईँले कन्भर्टिबल का हिसाबहरू गर्दाखेरि जान्नुपर्ने हुन्छ। जस्तै एउटा बोन्डलाई सेयरमा कन्भर्ट गर्ने हो भने कतिवटा सेयर पाइन्छ, त्यसलाई हामीले कन्भर्सन रेसियो भन्छौँ। त्यस्तै एउटा बोन्ड बराबर कतिवटा सेयर पाइन्छ र त्यो सेयरलाई कतिमा किन्नुपर्ने हो, कन्भर्सन प्राइस भन्छौँ हामीले त्यसलाई। त्यो सेयरलाई बोन्डलाई सेयरमा कन्भर्ट गरे बापत कतिमा किन्नुपर्ने अथवा कति प्राइस हुन्छ त्यसको, त्यो प्राइस पनि इस्यु गर्दा नै तोकिएको हुन्छ, जसलाई हामीले कन्भर्सन प्राइस भन्छौँ। एउटा बोन्डबाट पाउने भ्यालु सेयरको सङ्ख्यालाई कन्भर्सन रेसियो भन्छौँ। यस्ता कुराहरू हाम्रो कन्भर्टिबलमा जोडिएको हुन्छ। कन्भर्टिबल फिचर किन एट्याच गरिन्छ भन्दाखेरि यसले बोन्डलाई स्विटनर बनाउँछ, यसलाई सजिलैसँग बिक्री गर्न सकिन्छ, मोर लिक्विड हुन्छ। स्ट्रेट बोन्डभन्दा स्ट्रेट बोन्ड भनेको कन्भर्टिबल फिचर नभएको बोन्डलाई हामीले स्ट्रेट बोन्ड भन्छौँ। अब सिम्पल बोन्ड इस्यु गर्नुभन्दा कन्भर्टिबल बोन्ड सजिलैसँग मार्केटमा बिक्न सक्ने हुँदा कन्भर्टिबलको फिचर राखिन्छ। त्यस्तै गरी अर्को इस्युरले के गर्न सक्छ भन्दाखेरि कन्भर्सन बोन्ड होल्डरहरू कन्भर्सन फिचरमा गयो भने प्रिडिटरमाइन्ड प्राइसमा उसले सजिलैसँग विदाउट कुनै एक्स्ट्रा फ्लोटेसन कस्ट बिना उसले सेयरहरू इस्यु गरेर फेरि आफ्नो फन्ड कलेक्ट गर्न सक्छ, जसले गर्दा सेयरलाई ठुलो फ्लोटेसन कस्ट बिना इस्यु गर्नु पनि यो कन्भर्टिबल बोन्डको बेनिफिटको रूपमा रहन्छ। भन्दै म आज एउटा क्वेसन तपाईँलाई कर्पोरेट फाइनेन्सिङ अन्तर्गत यो युनिट कति कति हो पनि जति भए पनि कन्भर्टिबलको एउटा क्वेसन लिएर उपस्थित छु। क्वेसन अलि लामो भएको हुँदा मैले तपाईँलाई खालि गिभन मात्रै लेखेको छु। गिभन सरसर्ती तपाईँले क्वेसन हेर्नुभयो भने सार्न सक्नुहुन्छ। अस्मिता पब्लिकेसनको बुकबाट यो क्वेसन छ। अब हेर्नुहोस्, convertible bond maturity period n equal to 15 years दिएको छ। 15 years 8% coupon bond with par value 1000 भनेको छ। अब maturity period 15 years, coupon rate C equal to 8%, that is तपाईँले सिधै coupon income I equal to rupees 80 लेख्न सक्नुहुन्छ। ल, 80 रुपिज तपाईँको कुपन इन्कम अनि पार भ्यालु 1000 छ, कल प्राइस 1100। मैले अघि भनेको थिएँ, यो बोन्डलाई यदि कल गरियो भने बोन्डहरूले पाउने प्राइस कति हो त? 1100 हो। अनि कन्भर्सन भ्यालु, सरी, कन्भर्सन रेसियो भनेर तपाईँलाई यसलाई हामीले सिआरले डिनोट गर्छौँ। CR equal to 25 share भन्नुको अर्थ एउटा बोन्डलाई तपाईँले कन्भर्ट गर्नुभयो भने सेयरमा तपाईँले 25वटा सेयर पाउनुहुन्छ भन्न खोजेको। Market price of stock P0, अहिले त्यो प्राइस स्टकको, त्यो कम्पनीमा जुन स्टक छ, बोन्ड इस्यु गर्ने कम्पनीको त्यो स्टकको प्राइस अहिले 32 रुपियाँ छ। Growth rate on stock G 10% छ। त्यस्तै interest on similar non convertible bond KD अथवा तपाईँले के नै पनि लेख्न सक्नुहुन्छ, त्यो चाहिँ 10% छ। अब हेर्नुहोस्, अनि bond are expected to call when conversion value reaches 141.73% of par value। अब बोन्ड यदि, सरी, कन्भर्सन भ्यालु यदि पार भ्यालुको 141.73%मा पुग्छ भने त्यो बेलामा कल गर्ने अपेक्षा गरिन्छ भनेर भनेको छ। अब तपाईँलाई यो क्वेसन अनुसार तपाईँको पहिलो रिक्वायर छ call price equal to what भनेको छ। What is the conversion price, sorry, call price भने मैले, conversion price equal to what भनेको छ। कन्भर्सन प्राइसलाई हामीले सिपीले डिनोट गर्छौँ। CP equal to what. अब तपाईँले दुई चारवटा फर्मुला मैले यहाँ लेखाएको छैन, बुकहरू हेरेर तपाईँले फर्मुला पनि टिप्नुपर्ने हुन्छ। कन्भर्सन प्राइसको formula CP equal to par value upon conversion ratio अथवा यसलाई हामीले एम अपन सिआर भन्न सक्छौँ। अब यो रिलेसनबाट हेर्नुहोस् है, CP equal to M upon CR, यो रिलेसनबाट तपाईँलाई एम पार भ्यालु तपाईँलाई क्वेसनले दिएन भने तपाईँले 1000 एज्युम गर्न सक्नुहुन्छ। सिपी र सिआर दिने बित्तिकै तपाईँले अर्को एउटा रिक्वायर्ड निकाल्न सकिहाल्नुहुन्छ। हेर्नुहोस्, कन्भर्सन रेसियो सिआर तपाईँलाई दिएको छ 25, पार भ्यालु 1000 हो, क्वेसनले नदिए पनि भनेपछि तपाईँले सिपी सजिलै निकाल्न सक्नुहुन्छ। कहिले तपाईँलाई CP call price conversion price दिन सक्छ, तपाईँलाई सिआर सोध्न सक्छ। कहिलेकाहीँ दुइटै दिएर पनि तपाईँलाई रिक्वायर्डमा सोधिरहेको हुन्छ, अब गिभन भनेर लेख्न सक्नुहुन्छ तपाईँले। CP equal to 1000 divide by 25 equal to rupees 25 चौको 100, 40। ल, अब कन्भर्सन प्राइस भनेको 40 रहेछ। त्यो 40 भनेको के हो भने तपाईँले एउटा बोन्डलाई कन्भर्ट गर्नुहुन्छ भने 25वटा सेयर पाउनुहुन्छ, एउटा सेयरको मूल्य भनेको 40 रुपियाँ हुनेछ भनेर तपाईँको रिक्वायर्डले देखाइदियो। त्यस्तै रिक्वायर्ड बीमा सोधेको छ तपाईँलाई, compute the state bond value at present at end of 4 year। State bond value at present and end of 4 year। ल हेर्नुहोस् है, इन्ड अफ 4 इयर पछि र आजको स्टेट बोन्ड भ्यालु निकाल्नुहोस् भनेर। स्टेट बोन्ड भ्यालु भनेको प्राइस अफ बोन्ड हो, यहाँनिर नन कन्भर्टिबल फिचर हो भने त्यसको बोन्ड भ्यालु कति हुन्छ भनेर खोजेको। स्टेट बोन्ड भ्यालु भन्ने बित्तिकै प्राइस अफ बोन्ड तपाईँले भिडी भी जिरो भनेर पढिरहनु भएको छ, त्यही निकालिदिनुहोस्। Price of bond at present is equal to, अब हेर्नुहोस्, price of bond at present is equal to के हो त, अनि price of bond end of 4 year is equal to के हो, यता लेखेँ मैले त्यो पनि। Price of bond end of 4 year is equal to, अब हेर्नुहोस् है, फाइनेन्सियल एसेट्सको भ्यालुएसन कसरी हुन्छ भन्दाखेरि प्राइस भनेको त भ्यालुएसन हो। आज यसको मूल्य कति, यसको भ्यालु कति र 4 वर्षपछि तपाईँसँग यही बोन्ड छ भने त्यसको मूल्य कति, भ्यालु कति भनेर सोधेको छ। फाइनेन्सियल एसेट्सको प्राइस भनेको sum of present value of expected return हो, भनेको एक्सपेक्टेड रिटर्नको सम जति हुन्छ प्रेजेन्ट भ्यालुमा त्यो नै तपाईँको प्राइस हुन्छ। अब आज यो बोन्डको प्राइस कति भन्दाखेरि आज तपाईँले यो बोन्ड किन्नुहुन्छ भने यसको म्याचुरिटी पिरियड 15 वर्षसम्म छ भनेपछि 15वटा कुपन रेट पाउने हो र 15औं वर्षमा तपाईँले पार भ्यालु पाउने हो। यसको एक्सपेक्टेड रिटर्न भनेको coupon income plus par value छ।
कुपन इन्कम र पार भ्यालुलाई तपाईँले प्रेजेन्ट भ्यालुमा लग्नुहुन्छ भने बन्ड प्राइस आउने भयो। यस भन्नको अर्थ I coupon income into PVIFA, तपाईँले एनुटी एमाउन्ट पाउनुहुन्छ। PVIFA के पर्सेन्ट, के लेखिदिएँ मैले केडीलाई, K percent N years plus M into PVIF K percent N years। ल हेर्नुहोस् है, अब यो बोन्ड तपाईँले आज कति प्राइस छ भन्दाखेरि तपाईँले कुपन इन्कम पाउनुहुन्छ, रेगुलर इन्टरभलमा फिक्स एमाउन्ट पाउनुहुन्छ 80 रुपियाँ, कतिवटा भन्दा 15वटा पाउनुहुन्छ एन। त्यसको प्रेजेन्ट भ्यालु कति, पिभिआइएफ फ्याक्टरले मल्टिप्लाई गर्नुहोस् एन्युटी एमाउन्टलाई, अनि प्लस मेच्योरी हुँदाको दिन 15औँ वर्षको दिन तपाईँले पार भ्यालु पाउनुहुन्छ, त्यो सिङ्गल एमाउन्ट हो, पिभिआइएफ फ्याक्टर के पर्सेन्ट एन इयरले मल्टिप्लाई गरिदिनुहोस्, सम गरिदिनुहोस्, तपाईँको प्राइस आउने भयो। यो दुईटा भनेको के हो त भन्दा एउटा कुपनको प्रेजेन्ट भ्यालु हो, यो भनेको पार भ्यालुको प्रेजेन्ट भ्यालु हो। कुपनको प्रेजेन्ट भ्यालु प्लस पार भ्यालुको प्रेजेन्ट भ्यालु भनेकै तपाईँको यो बन्डको एक्सपेक्टेड रिटर्न भयो। एक्सपेक्टेड रिटर्नको प्रेजेन्ट भ्यालु प्राइस हुने भयो। भनेपछि 80 इन्टु पिभिआइएफए रेट कति छ भन्दा स्टेट बन्डको यहाँनिर केडी 10% नन कन्भर्टिबल बन्डको रेट राखिन्छ 10% 15 years plus 1000 into PVIF 10% 15 years गर्दा तपाईँको 80 इन्टु 10% 15 इयर्सको पिभिआइएफ फ्याक्टर हेर्नुहोस्, तपाईँको 7.6061, 7.6061 plus 1000 into 0.10% 15 इयर्सको फ्याक्टर हेर्नुहोस्, तपाईँको छ 2394, 2394 equal to rupees आउँछ तपाईँको आजको बोन्ड भ्यालु भनेको स्टेट बोन्ड भ्यालु 847.89, 847.89। यो तपाईँको आजको प्रेजेन्ट भ्यालु हो। भने अब 4 वर्षपछिको प्राइस कति त भन्दाखेरि 4 वर्षपछि प्राइस कति भन्दा 4 वर्षपछि मैले अघि नै भनिसकेँ फाइनेन्सियल एसेट्सको प्राइस भनेको present value of expected return हो। 4 वर्षपछि अब तपाईँले कतिवटा कुपन पाउनुहुन्छ भन्दा 11वटा कुपन पाउनुहुन्छ। 15 माइनस 4 11वटा कुपन, अनि म्याच्योर हुँदाको दिन 1000 पार भ्यालु पनि पाउनुहुन्छ। त्यो दुइटाको प्रेजेन्ट भ्यालुको सम भनेकै तपाईँको प्राइस हुने भयो। त्यही हो, फर्मुला सेम नै भयो, I into PVIF A K percent N years plus M into PVIF K percent N years। ल हेर्नुहोस्, आई भनेको 80 रुपियाँ into PVIF A 10% N, कतिवटा कुपन पाउने तपाईँले हेर्नुहोस्। आज तपाईँले भ्यालुएसन गर्नुहुन्छ भने 15वटा कुपन पाउने हो, तर इन्ड अफ 4 इयर भनेपछि तपाईँले 4वटा कुपन पाइसक्नुभयो। 15 माइनस 4 भनेको 11 इयर हुने भयो। 11वटा कुपनको प्रेजेन्ट भ्यालु हो यो भनेको, plus 1000 into PVIF par value त पाउनुहुन्छ तपाईँले मेच्युरिटीको दिन 10% 11 इयर। ल यसरी तपाईँको इन्ड अफ 4 इयर पछिको बोन्ड प्राइस आउने भयो। 10% 11 इयरको फ्याक्टर भनेको तपाईँको 6.4951, 6.4951 plus 1000 into 0.10% 11 इयरको फ्याक्टर भनेको 0.3505, 3505 equal to rupees कति आउँछ? 847 पहिला आएको थियो भने अहिले तपाईँको आयो 870.11, 870.11। ल हेर्नुहोस्, आजको बन्ड प्राइस भनेको तपाईँ 847 हो, 4 वर्षपछिको बन्ड प्राइस 870.11 हो भनेर तपाईँको देखियो। त्यसपछि तपाईँको अर्को रिक्वायर्ड छ, रिक्वायर्ड नम्बर सीमा compute the initial conversion value and conversion value in the 4 year। C नम्बरमा इनिसियल कन्भर्सन भ्यालु, तपाईँले बन्ड भ्यालुलाई तपाईँले बिटी लेख्न सक्नुहुन्छ। जस्तै यो के थियो, यसलाई BT 0, bond value, state bond value 0, यसलाई तपाईँले इन्ड अफ 4 इयरमा चाहिँ BT 4 भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै इनिसियल कन्भर्सन भ्यालु, कन्भर्सन भ्यालुलाई हामीले सिटीले डिनोट गर्छौँ, इनिसियल हो 0 इक्वल टु what. त्यस्तै conversion value end of 4 year CT4 equal to what। ल दुईवटा रिक्वायर्ड यहाँ पनि सोध्यो फेरि। अब conversion value end of 4 year र Conversion value, initial conversion value CT 0 सोध्यो। अब कन्भर्सन भ्यालुको फर्मुला तपाईँले जान्नु पर्यो। Conversion value is equal to conversion value, यसलाई हामीले सिटीले डिनोट गर्छौँ। CT is equal to P0 into CR हो इनिसियलको लागि। सिटी 0 लेखिदिएँ मैले। P0 into CR इनिसियल्लीमा अब आज तपाईँको ग्रोथ रेट हुँदैन, जसले गर्दा P0 into CR। P0 भनेको मार्केट प्राइस अफ स्टक तपाईँलाई कति दिएको छ? 32 इन्टु सिआर भनेको तपाईँको 25 इक्वल टु रुपिज कति आउँछ? 32 इन्टु 25 मल्टिप्लाई गर्नुहोस्, तपाईँको इनिसियल कन्भर्सन भ्यालु 800 आयो, रुपिज 800। त्यस्तै conversion value end of 4 year CT4 equal to P0, अब यसमा ग्रोथ रेट छ हेर्नुहोस्, इन्टु सिआर। हेर्नुहोस् है, आज ग्रोथ रेट छैन, P0 into CR। अब के भयो त? प्राइस त तपाईँको ग्रोथ भएर जान्छ 4 वर्षसम्म, किनभने स्टकको प्राइस 10%ले ग्रोथ रेट हुन्छ भनेको छ, ग्रोथ हुन्छ भनेको छ। P0 into 1 plus जीको पावर टी इन्टु सिआर भनेको यो P1 हो, P4 हो भनौँ, equal to 32 into 1 plus G भनेको 1.10 भयो, पावर 4 इन्टु सिआर भनेको 25 इक्वल टु रुपिज कति आउँछ हेर्नुहोस्। P0 1 plus जीको पावर टी इन्टु सिआर गर्दा तपाईँको 1171.28, 1171.28 भयो। ल हेर्नुहोस्, यसरी हामीले कन्भर्सन प्राइस निकाल्यौँ, state bond value time 0 time 4, त्यस्तै कन्भर्सन भ्यालु पनि टाइम 0 टाइम 4 निकालिसकेका छौँ। अब तपाईँको रिक्वायर्डले सोध्यो compute the minimum price at present and end of 4 year। अब हेर्नुहोस् डीमा minimum price at present and end of 4 years भनेर सोधेको छ। Minimum price is equal to formula के हुन्छ भने minimum price is equal to max CT or BT। ल हेर्नुहोस् है, max CT or BT, minimum price is equal to max भनेको maximum CT or BT। CT र बिटी मध्ये जुन म्याक्सिमम छ त्यो नै तपाईँको मिनिमम प्राइस हुन्छ। अब तपाईँलाई क्वेसनले सोधेको एट प्रेजेन्ट र इन्ड अफ 4 इयरमा हो। एट प्रेजेन्टमा तपाईँले सिटी र बिटी तुलना गर्नुहोस्, जुन बढी छ त्यो चाहिँ नि यो कन्भर्टिबलको मिनिमम प्राइस हो। त्यस्तै इन्ड अफ 4 इयरको सिटी र बिटी कम्पेयर गर्नुहोस्, जुन बढी छ त्यो नै तपाईँको मिनिमम प्राइस हो। जस्तै बिटी 0 भनेको 847, सिटी 0 भनेको 800 भनेपछि यो मिनिमम प्राइस हो। जुन म्याक्सिमम छ त्यसलाई हामीले मिनिमम कम्तीमा यो रेटमा बिक्री हुन्छ भन्न खोजेको। त्यस्तै बिटी 4 भनेको 870, सिटी 4 भनेको 1171 भनेको यो दुईटामा म्याक्सिमम कुन छ भन्दा कन्भर्टिबल भ्यालु छ, त्यो मिनिमम प्राइस अफ कन्भर्टिबल हुन्छ। यसलाई तपाईँले टेबुलेसनमा पनि देखाउन सक्नुहुन्छ यसरी सिटी बिटी अनि मिनिमम प्राइस। ल पिरियड लेखिदिनु 0 4 हेर्नुहोस् है। पिरियड 0मा सिटी कति छ? पिरियड 0को सिटी 800 हो, भर्खर हामीले निकाले हो। पिरियड 4को सिटी 1171.28 हो। पिरियड 0को बिटी 847.89 हो। पिरियड 4को बिटी 870.11 हो। अब मिनिमम प्राइस भनेको तपाईँले यहाँ लेखिदिन सक्नुहुन्छ म्याक्स सिटी अर बिटी यसरी। अब म्याक्स सिटी अर बिटी हेर्नुहोस्, 0 पिरियडमा सिटी 800 बिटी 847 भनेपछि यो दुईटामा म्याक्सिमम 847 छ, यो मिनिमम प्राइस भयो। त्यस्तै पिरियड 4मा 1171 870मा 1171.28 भनेको मिनिमम प्राइस हो। यिनीहरू भनेका तपाईँको कन्भर्टिबलको मिनिमम प्राइस हुन जान्छ। यसरी हामीले रिक्वायर्ड डी पनि सकिसक्यौँ। अब रिक्वायर्ड ईमा सोधेको छ कम्प्युट इनिसियल कन्भर्सन प्रिमियम भनेको छ। अब इनिसियल कन्भर्सन प्रिमियम तपाईँलाई क्वेसनले सोध्यो। कन्भर्सन प्रिमियम भनेको तपाईँको कन्भर्टिबल कल प्राइस भन्दा कतिले बढी छ भनेर चाहिँ नि भने हो।
तपाईँले सजिलैसँग क्यालकुलेट गर्न सक्नुहुन्छ। कन्भर्सन प्रिमियम निकाल्दा तपाईँले प्राइसबाट पनि गर्न सक्नुहुन्छ, भ्यालुबाट पनि गर्न सक्नुहुन्छ। कन्भर्सन प्राइसबाट गर्नुहुन्छ भने कन्भर्सन प्राइस मार्केट प्राइस र कन्भर्सन प्राइसको डिफरेन्स भनेको प्रिमियम हो। यदि मार्केट प्राइस बढी छ भने त्यसलाई हामीले प्रिमियम भन्छौँ। त्यस्तै भ्यालुबाट हेर्नुहुन्छ भने मार्केट भ्यालु अफ कन्भर्टिबल र कन्भर्सन भ्यालुलाई पनि कम्पेयर गर्न सक्नुहुन्छ। भ्यालुसँग भ्यालु कम्पेयर गर्नुहोस्, प्राइससँग प्राइस कम्पेयर गर्नुहोस्, किनभने कम्पेयर एउटै टाइम फ्रेममा एउटै नेचरमा हुनु पर्यो। अब हेर्नुहोस्, इनिसियल कन्भर्सन प्रिमियम रिक्वायर्ड ईमा initial conversion premium is equal to what? हेर्नुहोस् है, conversion premium is equal to तपाईँको फर्मुला भयो conversion price minus market price upon conversion price भयो। Conversion price minus market price upon market price. अब हेर्नु, मार्केट प्राइस भन्दा कन्भर्सन प्राइस कतिले बढी छ भनेर तपाईँले निकाल्न सक्नुभयो। कन्भर्सन प्राइस भनेको तपाईँ 40 छ, मार्केट प्राइस भनेको 32 छ, यो 8 रुपियाँ भनेको प्रिमियममा छ। त्यस्तै यसलाई चाहिँ तपाईँले बेस 32ले भाग गर्नुहुन्छ भने पर्सेन्टमा आउँछ। यो भनेको 8 पञ्चे 40, 25% होला। 25% तपाईँको इनिसियल कन्भर्सन प्रिमियम रहेछ भनेर तपाईँले देखाउन सक्नुभयो। त्यस्तै अर्को लास्ट रिक्वायर्ड छ तपाईँको, लास्ट होइन second last required, in what year bond expected to be called भनेको छ। यफमा in what year bond expected to be called. अब यो क्वेसन गर्नुको लागि तपाईँको गिभनमा के के गिभन छ त्यसमा डिपेन्ड गर्नु पर्यो। अब त्यहाँ एउटा लास्ट गिभन थियो, मैले भर्खरै मेटाएँ। Bond are expected to call when call price reach conversion value भनेको थियो सायद, conversion value reach to 141 point कति पर्सेन्ट अफ पार भ्यालु भनेको थियो। भनेपछि बोन्ड यदि 100 कति पर्सेन्ट हो, 141.73% अफ पार भ्यालुमा पुग्दा बोन्डलाई कल गरिन्छ भनेको छ। हेर्नुहोस् है, सल्युसन हेर्नुहोस्। Bond is expected to call when conversion value reach to 141.73% of par। भनेपछि कन्भर्सन भ्यालु यति हुँदा कल गरिने रहेछ भनेपछि त्यही कन्भर्सन भ्यालु निकाल्नुहोस्, त्यही कन्भर्सन भ्यालुको रिलेसनबाट तपाईँले कल पिरियड निकालिदिनुहोस्। जस्तै यहाँ हेर्नुहोस् त, हामीले कन्भर्सन भ्यालुमा हामीले एउटा फर्मुला लेखाएको थियौँ। कन्भर्सन भ्यालु भनेको के रहेछ, P0 1 plus जीको पावर टी इन्टु सिआर भनेको यो कन्भर्सन भ्यालु कति हुँदा भन्दा 141.73% अफ पार भ्यालु, पार भ्यालुलाई यसले मल्टिप्लाई गरिदिनुहोस्, कन्भर्सन भ्यालु आउँछ। त्यो कन्भर्सन भ्यालु यो ठाउँमा राखिदिनुहोस्। P0 32 हो, ग्रोथ रेट 10 हो, सिआर तपाईँसँग छ, यो टी निकालिदिनुहोस्, त्यो नै तपाईँको एक्सपेक्टेड कल पिरियड हुन्छ। By relation by conversion value ल हेर्नुहोस् है, CT is equal to P0 1 plus जीको पावर टी इन्टु सिआर हो। अब सिटीमा कति राख्नुहुन्छ तपाईँले भन्दा 141.73% अफ पार भ्यालु भनेको कति हुन्छ भन्दा 1417.30 हुन्छ। हजारले मल्टिप्लाई गर्ने हो, हजार कति पर्सेन्ट भनेको 1417.30 हुने भयो। 14 सिटीको ठाउँमा तपाईँले 1417.30 राख्न सक्नुभयो। इन्टु P0 भनेको तपाईँको गिभनमा 32 छ, प्लस ग्रोथ रेट भनेको 1.10% छ, पावर टी इन्टु सिआर भनेको 25 छ। यसलाई सल्भ गरिदिनुहोस्। सल्भ गर्दा तपाईँको 1 प्लस प्लस नलेखौँ, 1.1 को पावर टी इक्वल टु, ल यो पार्ट मैले यता ल्याएँ सबै, भनेपछि यो दुईटा यहाँ डिभाइडमा आयो, 1417.30 डिभाइड बाई 32 इन्टु 25 हुने भयो। 1.1 को पावर टी इक्वल टु यो डिभाइड गर्नुहोस् कति आउँछ, 1.1 को पावर टी गऱ्यो भने तपाईँको 1.7716 आउँछ, 1.7716। अब तपाईँले टीलाई हटाउनुहोस्। टीलाई हटाउनको लागि तपाईँले लग लिन सक्नुहुन्छ, धेरै मेथडबाट गर्ने चलन छ यसलाई। तपाईँ म्याथमा ट्यालेन्ट हुनुहुन्छ भने तपाईँले सजिलैसँग क्वेसनहरू गर्न सक्नुहुन्छ। मैले यसलाई मेटिदिएँ। टेकिङ लग बोथ साइड भनेर गर्न सक्नुहुन्छ। सल्भ गर्नुहोस् यसलाई। 1.1 को पावर टी भन्दाखेरि टेकिङ लग बोथ साइड गर्नुभयो भने सजिलैसँग हामीले क्यालकुलेट गर्न सक्छौँ, एकुरेट फिगर पनि आउँछ। ल लग लिगौँ, टेकिङ लग बोथ साइड। ल हेर्नुहोस् है, लग लिँदा यो टी अगाडि आउँछ, T log 1.10 equal to log 1.1 sorry 1.7716। अब यो लगलाई उता लैजानु डिभाइडको रूपमा टी इक्वल टु के हुने भयो, log 1.7716 divide by log 1.10 भयो। अब हेर्नुहोस् हाम्रो यस्तो थियो कन्डिसन, 1.1 को power T equal to 1.7716 थियो। लग लिँदा यो टी पावर यता अगाडि आयो अनि लग 1.10 अनि यता पनि लग 1.1776 अनि टी इक्वल टु भनेर यसलाई डिभाइडमा गयो। अब तपाईँले क्यालकुलेटरमा लग भन्ने एउटा बटन छ, लग 1.7716 डिभाइड बाई फेरि लग 1.10 हान्नुहुन्छ भने सिधै टीको भ्यालु आउँछ। त्यो टी भनेको तपाईँको क्यालकुलेटरमा हान्दा कति आउँछ भन्दाखेरि क्यालकुलेटर हान्नुहोस् 6 इयर आउँछ, 6 इयर 6 आयो। त्यो भनेको हाम्रो इयर सोधेको थियो क्वेसनले, त्यो भनेको 6 इयर बोन्ड हामीले 6 इयरमा कल गर्ने अपेक्षा गरिन्छ भन्ने कुरा हामीले निकाल्यौँ। त्यस्तै तपाईँको अब लास्ट रिक्वायर्ड छ जी रिक्वायर्ड। मेरो भिडियोको समय लामो भइसकेको हुँदा मैले सर्टकटमा गिभन मात्रै भनेर छोड्ने भएँ तपाईँलाई यो question. What will be the yield on convertible if the bond are called in 5 year भनेर ल हेर्नुहोस् है। If bond are called in 5 year, if bond are called in 5 years, what will be the yield? What would be the yield भनेको छ क्वेसनले। ल हेर्नुहोस् है, अब बोन्डलाई यदि 5 वर्षमा कल गरिन्छ भने यसको रिटर्न के हुन्छ, बोन्ड होल्डरलाई रिटर्न के हुन्छ भनेर क्वेसनले सोध्यो। मैले अघि नै यो च्याप्टर यो क्वेसन सुरु गर्नुभन्दा अगाडि तपाईँलाई भनेको थिएँ, बोन्डलाई यदि कल गरिन्छ भने बोन्ड होल्डरसित जहिले पनि दुईटा अप्सन हुन्छ। हेर्नुहोस् है, बोन्डलाई कल गरिन्छ भने कन्भर्टिबल बोन्डलाई कल गरिन्छ भने बोन्ड होल्डरसँग दुईटा अप्सन हुन्छ, एउटा कल प्राइस एक्सेप्ट गर्ने, एउटा कन्भर्सनतिर जाने अथवा कन्भर्सन भ्यालु एक्सेप्ट गर्ने। भनेको यदि तपाईँ कन्भर्सन भ्यालु कम छ भने तपाईँ बोन्ड होल्डर हो भने तपाईँले कन्भर्सन भ्यालु कम हुँदा कल प्राइस एक्सेप्ट गर्नुहुन्छ, होइन कन्भर्सन भ्यालु बढी छ भने कल प्राइस एक्सेप्ट गर्नुहुन्न, तपाईँ कन्भर्टिबलतिर जानुहुन्छ भने कन्भर्ट गर्नुहुन्छ। भनेपछि यदि बोन्डलाई 5 वर्षमा कल गरिन्छ भने के हुन्छ तपाईँको रिटर्न भन्दाखेरि, रिटर्न भनेको बोन्डको रिटर्न भनेको त एवाइटिएम तपाईँले जान्नुभएको छ, एप्रोक्सिमेट रिटर्न भनेको I plus M minus V zero upon N whole upon M plus 2 V zero upon 3। यो फर्मुला तपाईँलाई थाहा छ बोन्डको। हेर्नुहोस् है, एप्रोक्सिमेट यिल्ड यही हो। अनि तपाईँले ट्रायल एन्ड इरर गरेर इन्टरपोलेसन गरेर एक्चुअल यिल्ड निकाल्नुहुन्छ। अब यहाँनिर तपाईँले 5 वर्षसम्म बोन्डलाई होल्ड गर्नुहुन्छ भने 5 वर्षमा कल गरिन्छ भने यो यनको ठाउँमा कल पिरियड 5 राख्नु पर्यो। यहाँ पनि V0 भनेको तपाईँको 1000मा किन्नुभएको प्राइस 1000 नै भयो। अब आई भनेको कुपन इन्कम 80 रुपिज भयो भने अब यो दिनमा तपाईँ 5 वर्षमा कल गरियो भने तपाईँले लिने कल प्राइस हो कि कन्भर्सन भ्यालु हो, त्यो हामीले जान्नु पर्यो। किनभने पार भ्यालु यहाँ यो फर्मुलामा 5 वर्षमा कल गर्दा यहाँ यम हुने भएन, किनभने यम पार भ्यालु हामीले पाउने कहिले, यदि बोन्डलाई यसको म्याचुरिटी 15 इयर्स दिएको थियो, 15 इयर्ससम्म होल्ड गर्नुभयो भने मात्र तपाईँले पार भ्यालु पाउने हो। भनेपछि तपाईँले यो यमको ठाउँमा त फर्मुलालाई कसरी एडजस्ट गर्नु पर्यो, CT or call price CP हुने भयो यहाँ। अब तपाईँले 5 वर्षपछि बोन्डलाई कल गरियो भने तपाईँले यदि सिटी एक्सेप्ट गर्नुभएको छ, कल प्राइस र सिटी कम्पेयर गर्नुहुन्छ र यदि सिपी भन्दा कन्भर्सन भ्यालु बढी छ भने CT minus V0 upon N हुने भयो, एनसी कल पिरियड हुने भयो। होइन, तपाईँको सिटी भन्दा सिपी बढी छ भने CP minus V0 upon call period हुने भयो। यसरी तपाईँले एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीसँग कल प्राइस त हामीसँग छ, क्वेसनमा गिभनै छ, कल प्राइस जहिले कल गरे पनि कति छ, रुपिज 1100 भनेर क्वेसनले दिएको छ। अब कन्भर्सन भ्यालु सिटी 5 निकालिदिनुहोस्। सिटी 5 इक्वल टु के हो, P0 1 plus जीको पावर टी इन्टु सिआर हो। इक्वल टु P0 भनेको 32, 1 प्लस जी भनेको 0.10 को पावर 5 इन्टु सिआर भनेको 25 गर्दाखेरि तपाईँको कन्भर्सन भ्यालु कति आउनुभयो भन्दाखेरि पाँचौँ वर्षमा यदि कल गरियो भने त्यो बेलामा तपाईँको कन्भर्सन भ्यालु 1288.41, 1288.41 भने बोन्ड होल्डरको रिटर्न कति भन्दाखेरि अब हेर्नुहोस्, अब यो फर्मुलामा तपाईँले एडजस्ट गर्नु पर्यो। कसरी एडजस्ट गर्नुहुन्छ भन्दा 5 वर्षपछि कल गरियो भने कल प्राइस 1100 हो, तर कन्भर्सन गर्नु छ भने कन्भर्सन भ्यालु 1288 हो। तपाईँ बोन्ड होल्डर रेसनल इन्भेस्टर हो भने तपाईँले कल प्राइस एक्सेप्ट गर्नुहुन्छ कि तपाईँले चाहिँ नि कन्भर्सनतिर जानुहुन्छ भन्दा तपाईँ अवश्य पनि कन्भर्सनतिर जानुहुन्छ, किनभने कन्भर्सन भ्यालु बढी छ भने यो बेला यो अनुसार तपाईँको रिटर्न के हो त भन्दाखेरि तपाईँको रिटर्न भनेको approximate YTM AYTM equal to I plus CT हुने भयो। यहाँ हेर्नुहोस् है, यहाँ मैले सुरुमा यम लेखेँ, यम भनेको म्याचुरिटी पिरियडसम्म होल्ड गऱ्यो भने पाउने कुरा हो, तर बिचमा कल गर्दा तपाईँले या त सिटी पाउनुहुन्छ या सिपी पाउनुहुन्छ, या कन्भर्सन भ्यालु पाउनुहुन्छ या कन्भर्सन प्राइस पाउनुहुन्छ। त्यो दुइटामा के पाउनुहुन्छ भन्ने कुरा हामीले यसरी कम्पेयर गरेर हेऱ्यौँ। कल प्राइस 1100 हो, कन्भर्सन भ्यालु 1288 हो भनेपछि कन्भर्सन भ्यालु पाउनुभयो भने तपाईँको रिटर्न हो यो minus V0 upon call period NC लेखिदिनुहोस् upon CT plus 2 V0 upon 3। किनभने एप्रोक्सिमेट वाइटिएम भनेको एभरेज रिटर्न हो। एभरेज रिटर्न के छ, कति पर्सेन्ट छ भनेर देखाएको। कुपन इन्कम आफैमा एभरेज छ, I into 5 divide by 5 गर्दा एभरेज छ। अनि तपाईँले आज यो V0मा किन्नुभएको कन्भर्सन भ्यालु पाउनु हो, त्यसलाई कल पिरियड 5 वर्षभित्र पाउनु, यसले भाग गर्नुहुन्छ र एभरेज लगानीले भाग गर्नुहुन्छ भने तपाईँको यो average return capital gain average हो, यो नर्मल गेन एभरेज हो, यो एभरेज नर्मल गेन, यो क्यापिटल गेन नर्मल। क्यापिटल गेनलाई तपाईँले लगानी गरेको त 5 वर्ष पिरियडको लागि हो, एभरेज लगानीले भाग गर्नुहुन्छ भने यसरी तपाईँको एभरेज रिटर्न आउँछ, जसमा एभरेज वाइटिएम आउने भयो। भनेको तपाईँको 80 प्लस सिटी भनेको 1288.41 minus 1000 V0 upon call period 5 years whole upon यो होल अपन नै हो होइन, I plus whole upon नै हो, होल अपन तपाईँको 1288.41 plus 2 into 1000 divide by 3 गर्दा तपाईँको एप्रोक्सिमेट वाइटिएम तपाईँको कति आउँछ भन्दा 12.56% आउँछ, 12.56%। अब तपाईँले इन्टरपोलेसन गर्नलाई एउटा प्राइस हाई हुनु पर्यो, एउटा प्राइस लो हुनु पर्यो। अब हेर्नुहोस्, price equal to I into PV I of A K percent N years plus M into PVI of K percent N years. Normal formula यो हो, तर तपाईँले यहाँ के गर्नुहुन्छ भने प्राइस भनेको 1000 छ, 1000 इक्वल टु 80 इन्टु ट्राई एट गर्नुहुन्छ, ट्राई एट 12%, 12.56 भएपछि तपाईँले एकचोटि 12मा ट्राई गर्नुहोस्, 1000भन्दा बढी आउँछ कि कम आउँछ हेर्नुहोस्। अब बढी कम भए अनुसार तपाईँले जम्पिङ गर्न सक्नुहुन्छ, माथि जाने कि तल जाने भनेर। 80 into PVIFA 12%, 80 into PVIFA तपाईँको 12% 5 इयर्स, किनभने पाँचवटा कुपन पाउने हो, प्लस अब यहाँ यम हुने भएन, तपाईँले पाउने त सिटी हो। सिटी इन्टु पिभिआइएफ कति पर्सेन्ट हो? 10%। 12मा ट्राई गर्दैछौँ, 12% 5 इयर्स। यसरी तपाईँले एउटा निकाल्नुहुन्छ, फेरि 13मा निकाल्नुहुन्छ। यदि नजिकको आयो भने त 13मा ट्राई गर्नुहुन्छ, होइन तपाईँलाई नेगेटिभ ल्याउनु पऱ्यो भने माथि जानुहुन्छ, पोजिटिभ ल्याउनु पऱ्यो भने तल आउनुहुन्छ। अनि लास्टमा तपाईँले actual yield is equal to LR plus PVLR, LR minus PVHR upon PVHR होइन, पिभिटिआर हो यहाँ, true rate, PVLR minus PVHR into HR minus LR। यो फर्मुलाबाट यदि प्रेजेन्ट भ्यालुमा यसरी कम्पेयरको रूपमा राख्नुहुन्छ भने, एनपिभी निकाल्नुहुन्न भने तपाईँले यसरी पिभी पिभीको फर्मुलाबाट एक्चुअल यिल्ड निकाल्न सक्नुहुन्छ। यो बोन्डलाई यदि 5 वर्षमा कल गरियो भने तपाईँले पाउने कन्भर्टेबल भ्यालु हो। त्यो कन्भर्टेबल भ्यालु अनुसार पाँचवटा कुपन र कन्भर्टेबल भ्यालुको रिटर्न अनुसार तपाईँको एक्चुअल यिल्ड कति हुन्छ भनेर यसरी तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ भन्दै आज मैले कन्भर्टिबलको एउटा राम्रो क्वेसन तपाईँहरूको बिचमा प्रस्तुत गरेको छु। तपाईँहरूले कतिको बुझ्नुभयो, के गर्नुभयो, फर्मुलाहरू यदि राम्रोसँग हेर्नुभएको थियो भने अवश्य पनि बुझ्नुभयो भन्ने अपेक्षा गर्दछु। यदि बुझ्नुभएको छैन भने बारम्बार हेर्नुहोस्, अवश्य बुझिन्छ। अन्त्यमा कमेन्ट अवश्य गर्नुहोला भन्दै बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।